नगरपालिकाका कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बिगो गाउँपालिका उपाध्यक्ष देविका थामीज्यू, कार्यपालिका सदस्यज्यूहरू रहे हाम्रो भवानी मिश्र, हाम्रो गोपाल सर, पूर्व अध्यक्षज्यूहरू, शिक्षक मित्रहरू, ग्यासमा बसिने आदरणीय अतिथिगणहरू र विशेष गरी यो प्रथम नगर अधिवेशनलाई भव्य बनाउनको निम्ति आउनुहुने सुस्पादेखि डाँडा खर्कसम्मका, लाकुरी डाँडासम्मका आदरणीय सम्पूर्ण प्रतिनिधिहरू र यो अधिवेशनलाई सम्पन्न गर्न र उत्कृष्ट बनाउनको निम्ति आउनुहुने आदरणीय सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, महिला वृन्दहरू, सबैलाई म नेपाल थामी समाजको पूर्व केन्द्रीय अध्यक्षको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रथम नगर अधिवेशन गर्दैछौँ। हाम्रो देश चाहिँ सङ्घीयतामा गयो। पहिला हाम्रो देशमा चाहिँ गाविस, जिल्ला, अञ्चलको व्यवस्था थियो र नेपालमा चाहिँ गणतन्त्र आइसकेपछि पुनः संरचना भयो, त्यसपछि प्रदेशहरू बने, त्यसपछि स्थानीय तहहरू, पालिकाहरू, नगरपालिका, गाउँपालिकाहरू बने, महानगरपालिकाहरू बने। त्यसपछिको हामीले नेपाल थामी समाजले यो छिटोभन्दा छिटो यस्ता खालको अधिवेशनहरू सम्पन्न गर्नुपर्ने थियो र यो नगरको प्रथम अधिवेशन भइराखेको छ। दोलखा जिल्लामा स्थानीय तहहरूको विशेष गरी अधिवेशन कालिन्चोक गाउँपालिकाको हामीले एउटा अधिवेशन सम्पन्न गरेका थियौँ 2 वर्ष अगाडि, त्यसपछि नगरका गरेका छौँ र अब हामीले गर्नुपर्ने चाहिँ बिगु गाउँपालिकाको अधिवेशन गर्न बाँकी छ र हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ र नेपाल थामी समाजको पूर्व सचिव पनि हाम्रो देविकाजी हुनुहुन्छ र यही असोज 8 गते नेपाल थामी समाजको जिल्लाको जुन अधिवेशन गर्दैछौँ त्यो अधिवेशन सम्पन्न गर्नको निम्ति हामीले यो यस्ता कार्यक्रम सम्पन्न गर्दै आएका छौँ। र सर्वप्रथम म यो प्रथम नगर अधिवेशनलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र एकछिनपछि जो जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आइसकेपछि निर्वाचित बढीलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको 3 वर्षको कार्यकाल दोलखा जिल्लाको अत्यन्त मुटुमा रहेको, सदरमुकाममा रहेको, सभ्य र एकदम सहरमा बसेको यो नगरपालिकाले एकदम उत्कृष्ट काम गर्नेछ भन्ने मलाई लाग्छ। र दोलखा जिल्लाको राष्ट्रिय सङ्ग्रहालय पनि थामी जातिको यही नगरमा पर्दछ। हामीले जुन बनाइराखेका छौँ यो उत्कृष्ट स्थानमा उत्कृष्ट काम गर्नको निमित्त तपाईँहरूको आज हाम्रो अधिवेशन सम्पन्न गर्दैछौँ। पहिलो तपाईँ शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो, दोलखा जिल्लामा रहेका हामी शिक्षकहरूलाई पनि आज आमन्त्रण गरेका छौँ। दोलखा जिल्लाका शिक्षकहरू पनि हामीले एउटा जिल्ला स्तरीय एउटा समिति बनाउँदैछौँ, एउटा तदर्थ समिति बनाउँदैछौँ। उहाँहरूको पनि अधिवेशन हामीले गराउँछौँ, गर्न हामीले अनुरोध गर्छौँ र त्यो शिक्षकहरूको पनि एउटा तदर्थ समिति गठन गर्नेछौँ। अर्को हाम्रो महत्त्वपूर्ण भनेको विद्यार्थीहरूको पनि हामीले आज एउटा चाहिँ जिल्ला स्तरको तदर्थ समिति गठन गर्दैछौँ। विद्यार्थी साथीहरू धेरै आउनु भएको छ, धेरै थाहा पाउनु भएको छैन, कतिले थाहा पाउनु भयो, कतिले पछि थाहा पाउनु हुनेछ। त्यसो भएको हुनाले यो तिनवटा कामको निम्ति यो आज हामीले संयोजन गरेका छौँ। त्यसो भएको हुनाले यो तिनवटा काम सम्पन्न गरेर हामीले यहाँबाट फर्केर जानुपर्नेछ। फर्केर गइसकेपछि चाहिँ हामीले आफ्नो विकासको निम्ति के के गर्ने भन्ने खाकाहरू सञ्चालन गर्नेछौँ र 3 वर्षको विशेष गरी नगर कमिटी, त्यसपछि शिक्षकहरूको सङ्गठन, त्यसपछि सङ्घ सङ्गठन भनौँ, समिति भनौँ, त्यसपछि विद्यार्थीको भनौँ, यो तिनवटालाई हामीले जोइन्टले गर्छौँ। किन गर्छौँ भन्दाखेरि आज विद्यार्थीहरू हामी अहिले परिचय सुन्दाखेरि म केही पनि गर्दिनँ भन्नुहुन्छ। जो आजको विद्यार्थीहरूले भोलिको गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका प्रमुख, भोलिका वकिल, भोलिका प्रधानमन्त्री, प्रधान न्यायाधीश हुने विद्यार्थीहरूलाई के गर्छु भन्ने थाहा भएन भने हाम्रो यात्रा गन्तव्यसम्म पुग्न सक्दैन। त्यसो भएको हुनाले विद्यार्थी साथीहरूले यस्तो थाहा पाउनु पर्यो कि काम छैन भने मेरो त फुर्सदै छैन भन्नु पर्यो। तपाईँको जीवनमा कतिवटा पुस्तक पढ्नुभयो, तपाईँले यसो लेखाजोखा गर्नु। म विद्यार्थी हुँदाखेरि स्कुलमा भएको पनि त्यो सबै पाठहरू पढ्दै पढ्दिनँ थिएँ। अहिलेको विद्यार्थीमा त्यस्तै छन् कि त्यसको सङ्गठन चाहियो नि त। कक्षा पाठ एकदेखि अन्त्यसम्म पढ्न पर्ने, कुनै कुनै पाना मैले पल्टाउँदिनँ थिएँ। तर गर्न पर्ने चिज चाहिँ के रहेछ भन्दाखेरि हामी धेरैभन्दा धेरै पुस्तकहरू पढ्नुपर्ने रहेछ। हामीले कति पढ्यौँ, सर फुर्सदै छैन, दाइ फुर्सद छैन, मलाई किताब पढ्दा पढ्दा आज यो पढ्छु भोलि यो पढ्छु, यस्तो सुन्न पाएछ विद्यार्थीहरूबाट। र विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ के पढ्दै हुनुहुन्छ? पढ्ने त संसारमा धेरै छन्, तर राम्रो पढ्नेहरू कम छौँ हामी। काम गर्ने पनि धेरै छन्, राम्रो काम गर्ने कम छौँ हामी। त्यसो भएको हुनाले विद्यार्थीहरू पढेको तपाईँले जुन पढ्दै हुनुहुन्छ, जुन फ्याकल्टी पढ्दा त्यही फ्याकल्टीमा राम्रो बनाउने कि नबनाउने भन्ने यहाँ राख्न चाहन्छु। यहाँ तपाईँहरू कसैले चाहिँ शिक्षा संकाय लिएर पढ्दै हुनुहुन्छ भने शिक्षा संकाय पढ्दाको काम त टिचर हुने हो नि त। टिचर मात्रै होइन, त्रिभुवन युनिभर्सिटी छ, त्यसको प्राध्यापक पनि बन्नु पऱ्यो नि तपाईँ। त्यहाँसम्म पुग्नु तपाईँ कहिले मेरो गर्नुहुन्छ। त्यसो भएको हुनाले विद्यार्थी साथीहरू तपाईँले राम्रो पढ्नु पर्यो है, राम्रो नम्बर ल्याउनु पर्यो। त्यसको निम्ति तपाईँसँग फुर्सदै हुनुहुँदैन जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले विद्यार्थीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले त्यो खालको वातावरण सिर्जना गरेर विद्यार्थीले काम गर्नु पर्यो। तपाईँले सबैजनाले कहाँसम्म पढ्ने हो भने तय गर्नुपर्छ। सबैले तपाईँको डाक्टर मौसमी थामी, डाक्टर भावना थामी, डाक्टर गोपाल थामी कहिल्यै लेख्नु नपर्ने हो हामीले। त्यसको निम्ति विद्यार्थीहरू लाग्नु पर्यो नि। आजदेखि बाटो सुरु गर्नु पर्यो, आजदेखि पाइला तय गर्नु पर्यो। त्यो तय नगरेका कारणले अनि हामीले छिमेकीलाई दोष लाउँछौँ, मिसलाई दोष लाउँछौँ, ए मिलो लाउनु भएको छ, कुर्ता पनि कति फेरेर लगाएको छ, लिपस्टिक पनि लगाएको छ, सुट पनि लगाएको छ। अर्कालाई हामीले एकदम आरिस ईर्ष्याले हेर्छौँ हामी, त्यो होइन। तपाईँले कति लाउनुभयो महत्त्वपूर्ण कुरा त्यो। त्यसो भएको हुनाले विद्यार्थी साथीहरू, अब तपाईँहरू अर्को चाहिँ तपाईँको मानवशास्त्र पढ्दै हुनुहुन्छ। आजसम्म यो समुदायको एकजना तपाईँको चाहिँ निजामती कर्मचारी छैन, एकजना सचिव छैन, तपाईँहरूको कामै छैन भन्नुहुन्छ। म छक्क पर्छु, कति विद्यार्थी आउनु भएको छैन। त्यसले तपाईँहरू त्यो निजामती तर्फतिर के त लाग्नु पर्यो। तपाईँले जे पढ्यो त्यसको निम्ति तपाईँले लाग्नु पर्यो। प्राविधिक साथीहरू, प्राविधिक पनि हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु, प्राविधिक सक्नुहुन्छ। यति यो बोर्डमा कतिवटा चाहिँ यो चाहिँ यति क्षेत्रफलको छ, यसमा चाहिँ तपाईँको चाहिँ 4 स्क्वायर फुटको कतिवटा चाहिँ ब्लक अर्थ हुँदाखेरि कति अर्थ कति अर्थ, सर बिर्से, दाइ बिर्से, मलाई त आउँदैन, सोध्नु पर्छ, फलाना सर सोध्नु। यस्तो हाम्रो बानीहरू छ क्या। उदाहरण मात्रै हो त। तपाईँ प्राविधिक हो भने नि इन्जिनियर हुनु पर्यो होला, त्योभन्दा माथिल्लो तहको हुनु पर्यो होला, त्यसको निम्ति लाग्नु अनुरोध गर्न चाहन्छु। कलाकार साथीहरू हुनुहुन्छ भने कलाकारिता क्षेत्रमा कतिवटा अहिले दुईजना दुईटा गीत रेकर्ड गर्नुभयो भन्नुभयो, नारायण गोपालले कतिवटा गर्नु भन्नुहोस् त, कलाकार साथी कहाँ हुनुहुन्छ? नारायण गोपालले कतिवटा, अरुणा लामाले कतिवटा गर्नुभयो होला, र तपाईँले कतिवटा रेकर्ड गर्ने लक्ष्य राख्नुभएको छ र यो समुदायको यो भाषा मरिसकेको भाषालाई कतिवटा गीतमा तपाईँले उतार्ने कोसिस गर्दै हुनुहुन्छ। हामीले कविता पनि धेरै लेख्छौँ, टिकटक पनि चलाउँछौँ, फेसबुक पनि चलाउँछौँ, विभिन्न सामाजिक सञ्जाल चलाउँछौँ, तर समाजलाई चाहिने र तपाईँलाई चाहिने चाहिँ हामीले अलिक कम चलाउँदा रहेछौँ। म पनि चलाउँछु। त्यो कम चलाएको कारणले हामी अलिकति कमजोर छौँ। यो कमजोरबाट हामी माथि उठ्नलाई कसरी अगाडि बढ्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। अहिले विश्वलाई दोष दिएर पनि हुँदैन। तपाईँको अहिले हामी पैसै छैन भन्नुहुन्छ तपाईँहरू। यहाँ गोजी छाम्ने भने सबैको 20,000 भन्दा माथिको एन्ड्रोइड मोबाइल छ। कहाँबाट आयो? युरोपमा आज पनि तपाईँको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेर्छन् उनीहरू। हामी हरेकको गोजीमा 20-20 हजारको मोबाइल छ, अझ हजुरको त दुईटा होला, एउटा प्रत्येक एउटा घरको। मेरो पनि त्यस्तै हुन्थ्यो होइन। त्यसो भएको हुनाले हामी गरिब छौँ त छैनौँ नि। अब हामी रिचार्ज गर्नु पर्यो, तपाईँको त्यो टिकटक हेर्नु पर्यो, कसैले मेसेन्जर पठाउनु पर्यो भने हामी यति छिटो चार्ज गर्छौँ कि पैसा त हराउने। अर्को साथीहरू बिहान यतापट्टि अहिले युवा साथीहरू दोष लाग्यो होइन, त्यो विभिन्न गेम खेल्दै हुनुहुन्थ्यो। त्यो गेमले तपाईँको जीवनलाई रूपान्तरण गर्छ कि गर्दैन? तपाईँको जीवनलाई माथि लान्छ कि लाँदैन? त्यो कुरा हामीले तय गर्न सकेनौँ भने चाहिँ अनि हामीले ठाउँलाई गाली गर्छौँ, भाषालाई गाली गर्छौँ, बुबालाई गाली, कस्तो ठाउँमा जन्मेको होला यो सुस्ताको यस्तो ठाउँमा, लापिलाङको ठाउँमा तपाईँलाई सर्न कसले रोकेको? तपाईँलाई अस्ट्रेलिया जानु पनि बाटो खुला छ, प्लेनमा टिकट तपाईँको त त्यो लिएर बसिरहेको छ, तपाईँको त त्यो चढ्ने मान्छे नभएको हुनाले प्लेनहरू खाली उडिराखेको छ। तपाईँले दोष लाउनु।